बिचमा चाहिँ नि मिडिएटरको रूपमा चाहिँ नि प्रदेशको पाँचवटा प्रदेश थियो त्यतिखेर निर्देशनालयहरू त्यसरी गरिएको अवस्था थियो। अब अहिले जिल्ला र मन्त्रालय, प्रदेश मन्त्रालयको सोझै चाहिँ नि लिङ्केज हुन सक्ने अवस्था र काममा चाहिँ नि बिचमा पुलको आवश्यकता नपर्ने हामीले महसुस गरे हुनाले त्यो निर्देशनालयहरूलाई हामीले खारेज गरे हो। र त्यो निर्देशनालय खारेज गर्दा फेरि निर्देशनालय गर्ने काम सबै ठप्प हुने पनि होइन। मैले अघि नै पनि भने यसबाट हुने कामहरू चाहिँ नि अन्य महाशाखा, शाखा अथवा त्यसको कामको प्रकृति हेरेर हामी काम पनि त्यही अनुसारको डिभाइड गरिदिन्छौँ। मैले अघि भने यसले केही प्रभाव पर्दैन। त्यो जहाँसम्म तपाईँले जिल्लामा रहेका कार्यालयहरू गाभ्ने भनेर भन्नुभएको छ, मैले अघि पनि भने कि 11वटा कार्यालयहरू मध्येमा चाहिँ नि हामीले 6वटा कार्यालय बनाउँदैछौँ। त्यो चाहिँ नि के हुन्छ भन्दाखेरि पहिला एउटा कार्यालयले एउटा जिल्ला हेर्थ्यो भने अब 5वटा कार्यालयले चाहिँ नि दुईवटा जिल्ला हेर्छ र एउटा कार्यालय चाहिँ जस्तो नवलपुर अहिले भूगोलको दृष्टिकोणले अलिकति आवत जावतदेखि लिएर त्यहाँ र हाम्रो यतातिरको भूगोल अलिकति आइसोलेट भए जस्तो देखिया हुनाले नवलपुरमा चाहिँ रहेका कार्यालयहरूलाई हामीले यथावत राखेका छौँ। अरू बाँकी 10वटा जिल्लाको चाहिँ हामीले मिलान गरेका छौँ, दुईवटा जिल्लालाई हेर्ने गरेर एउटा कार्यालय। फेरि यो नयाँ प्र्याक्टिस पनि होइन, योभन्दा पहिला पनि हाम्रो जस्तो खानेपानीकै कार्यालयहरू दुईवटा जिल्लालाई हेरेर एउटा डिभिजन कार्यालयले गर्ने गरेकै अवस्था पनि थियो। त्यस्तै भू के अरे त्यो जलाधार तथा कार्यालय त जलाधार तथा भू संरक्षण त हाम्रो 11वटा जिल्लालाई हेर्ने जम्मा दुईवटा कार्यालयहरू छन्। त्यसैले कार्य बोझलाई हेरेर चाहिँ हामीले त्यसलाई पनि मिलान गरेका हो। यसले अहिले जिल्लामा जे जति जिल्लामै भएको कार्यालयबाट जे जति सेवा प्रवाह भएको थियो त्यसमा खासै असर, कुनै असर पर्दैन। ती कार्यक्रमहरू यथावत अगाडि बढाउँछ। तलबको सन्दर्भकै कुरा गर्ने हो भने 40-50 करोड रुपियाँ चाहिँ नि हामीलाई वार्षिक तलबमा चाहिँ नि हामीलाई भार कम हुन्छ भन्ने छ। तर त्यो सँगसँगै कार्यालयको सञ्चालनको कुरा छ, कार्यालयकै त्यसपछि अन्य खर्चको कुराहरू छ, यसको भारको पनि हिसाब गर्न बाँकी छ। एउटा त्यो कुरा छ। र त्यसपछि दोस्रो चरणको कुरा चाहिँ के हो भनेर भन्दाखेरि अवकाशपछि हामीले दिनुपर्ने जुन इन्सेन्टिभहरू अथवा त्यो के सुविधाहरू छ त्यसमा चाहिँ नि भारी मात्रामा कटौती हुन्छ। पेन्सन लगायत, उपादान लगायत, यो के औषधि खर्चदेखि लिएर के के बिदा सञ्चितदेखि जे जे हामीले दिनुपर्ने हुन्छ यसमा पनि ठुलो चाहिँ नि हामीले खर्च कटौती गर्न सकिन्छ। अहिले हाम्रो सङ्घीय ऐनले अथवा एक हामी कहाँ संरचनाहरू आइरहँदाखेरि के छ भने अवकाशपछिको व्यवस्थापन, जुन कर्मचारीले पाउने सेवा सुविधाको जुन व्यवस्थापन छ त्यसमा जुन तहको जतिवटा पद हामीलाई हस्तान्तरण भएर सङ्घबाट आएको छ, जस्तो 2679 होइन कि 88, 79, 2679 पदहरू चाहिँ नि सङ्घबाट प्रदेशमा हस्तान्तरण भएर आएका पदहरू हुन्। त्यो मध्येमा 9औँ तहका, 8औँ तहका, 9औँ तहका, 7औँ तहका, चौथो तहका अथवा विभिन्न तहमा चाहिँ नि कति कति भनेर आएको छ। अब रिटायरमेन्टमा जाने कर्मचारीहरूलाई चाहिँ त्यो तहसम्मको अवकाश पछिको जुन चाहिँ नि व्यवहार छ, अवकाशपछि कर्मचारीले पाउने जुन सेवा सुविधा त्यसको व्यवहार चाहिँ सङ्घ सरकारले बेहोर्ने, बाँकी कुराहरू चाहिँ सबै प्रदेश सरकारले बेहोर्ने भन्ने छ। जस्तो कुनै कर्मचारी चौथो तहमा यहाँ आउनुभयो र प्रदेशमा चाहिँ उहाँ प्रमोसन हुँदै 8औँ, 7औँ, 9औँ तहमा पुग्नुभयो भने चौथो तहसम्मको अवकाशपछिको उहाँहरूलाई दिनुपर्ने जुन सुविधा छ त्यो सङ्घ सरकारले बेहोर्छ। त्योभन्दा बाहेकको चाहिँ नि सबै प्रदेश सरकारको दायित्वभित्र पर्छ। एउटा कुरा त्यो छ, सङ्घ सरकारबाट समायोजन भएर आउनुभएको कर्मचारीको हकमा पनि। दोस्रो, हामीले नियुक्ति गर्ने कर्मचारी जो प्रदेश सरकारले ओएनएम गरेर पद क्रिएट गरेर नियुक्ति गर्ने कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको हकमा त सबै व्यवहार चाहिँ नि प्रदेशले बेहोर्नुपर्ने भन्ने छ। त्यसले गर्दाखेरि यो अवकाश पछिको व्यवहार जुन छ त्यो हामीले सुविधा दिनुपर्ने कर्मचारीलाई अनिवार्य त्यो के अरे ऊ पनि हो, त्यो के उहाँहरूको के भन्छ त्यो ऐन कानुनले व्यवस्था गरेकै कुरा हो। त्यो चाहिँ ठुलो मात्रामा त्यो खर्च चाहिँ कटौती हुँदै जान्छ, त्यो व्यवहार चाहिँ नि हामीलाई थपिँदै जाँदैन। त्यसलाई पनि हामीले चाहिँ पछिसम्मको, किनभने हाम्रो आन्तरिक, हाम्रो एउटा उद्देश्य के हो भने कम्तीमा पनि हाम्रो आन्तरिक आम्दानीबाट नै हामीले यो प्रशासनिक खर्च चाहिँ चलाउन सकियोस् र हाम्रो प्रशासनिक खर्चको लागि पनि सङ्घ अथवा अन्य निकायहरूसँग चाहिँ मुख ताकेर बस्नुपर्ने अवस्था चाहिँ नरहोस् भनेर पनि हामीले यसलाई चाहिँ नि सोचेका छौँ। त्यसले गर्दाखेरि यो दुई किसिमबाट खर्चको चाहिँ नि व्यवस्थापन कटौती हुने हुनाले अहिले नै यति नै भनेर ठ्याक्कै भन्न सकिँदैन। तर यो प्रतिवेदन तपाईँहरूले हेर्नुभयो भने त उहाँहरूले अरबभन्दा बढ्ताकै कुरा गर्नुभएको छ।
लङ टर्मसम्म चाहिँ यति बच्छ, 3-4 अरबै बच्छ भने जस्तो पनि उहाँले प्रतिवेदन दिनुभएको छ। तर पनि तत्कालको लागि चाहिँ नि यो खर्च र अहिले घटाउँदाखेरि कर्मचारीलाई दिनुपर्ने वार्षिक खर्च तलबको र अन्य प्रोसेस गर्दाखेरि चाहिँ नि 40-50 करोड त कर्मचारी खर्चमै अलिकति कटौती हुन्छ भन्ने हामीलाई लाग्छ। हामीले सबै काम पुरा गर्दै जाँदाखेरि अरू गर्दाखेरि पनि झन्डै झन्डै अरब जति त हाम्रो त्यही हिसाबले हुन्छ। र लङ टर्ममा मैले भने यो गर्दाखेरि चाहिँ नि हाम्रो चाहिँ खर्च राम्ररी चाहिँ कटौती हुन्छ र मितव्ययी हुन्छ भन्ने हाम्रो विश्वास हो।